स्वागत छ।
ए के गरेर बोलेको, राम्रोसँग बोल्नु न।
नमस्ते।
ए त्यो के आवाज फेरेर नबोल्नु, राम्रोसँग बोल्नु न। तपाईँ केटी होइन?
म केटी हो कि केटा हो त्यति पनि थाहा छैन।
अनि तपाईँको सबै हेर्दा सबै केटी देखिन्छ त, अनि कसरी केटा हो र? राम्रोसँग बोल्नु न।
के देख्नुभयो त्यस्तो सबै?
देखिरह त, अनि हामीले अनि यस्तो देखिरह त, राम्रोसँग बोल्नु न।
के देख्नुभयो? मैले त के देखेको छुइनँ त।
तपाईँ नाम भन्नु त।
मेरो नाम छैन कुमार।
ए नाटक नगर्नु, राम्रोसँग बोल्नु न। हामी यहाँ अन्तर्वार्तामा छौँ कि, मजाक नगर्नु न।
तपाईँलाई मैले मजाक भनेको र सिरियस कुरा गरिरहेको छु।
ए सरहरू यार कस्तो मान्छे ल्याएको यार, केटी मान्छे ल्यायो होइन इन्टरभ्यू गर्नु, कस्तो मान्छे ल्याउनु भएको यार, राम्रोसँग बोल्नु न ल। हजुर घर कुन ठाउँ हो?
मेरो घर खोटाङ हो।
ए सरहरू यार मलाई यो यस्तो के भनेर ल्याउनु भएको तपाईँहरूले यार, यत्तेरी यार। ए मोडल यस्तो बोल्छ त, राम्रोसँग बोल्नु न। तपाईँ आवाज यस्तो हो र?
कस्तो यस्तो?
तपाईँ अनि केटा मान्छे भोइस
तपाईँले जस्तो सोधे मैले त्यस्तो त भनिरहेको छु।
राम्रोसँग बोल्नु न हो, राम्रो आवाज निकालेर बोल्नु न।
के मैले राम्रोसँग बोल्नको लागि के चिनी घोलेर राम्रो बनाउनु पर्यो?
यत्तेरी हामी अन्तर्वार्तामा छौँ कि म्याडम, राम्रोसँग बोल्नु न। तपाईँको स्वर यस्तो होइन, राम्रो स्वर बनाएर बोल्नु। यति राम्रो मान्छेको स्वर यस्तो हुन्छ त?
कस्तो छ? नराम्रो छ?
यो त केटा मान्छेको आवाज हो, अनि भित्र केटाको छ कि क्या?
के भनिदिउँ? हेर्ने हो?
तपाईँ यस्तो राम्रो मान्छे, अनि तपाईँको स्वर सुनेर तपाईँलाई मन पराउने मान्छे नि तर्पेर भाग्ला नि फेरि।
किन टरेर माने भाग्ने भागोस् न त, के भयो त?
तपाईँ साँच्ची केटी नै हो नि होइन?
ए भगवान्, तपाईँ कस्तो कन्फ्युजमा हुनुभएको हौ? केटी हो कि केटा हो थाहा छैन त्यति पनि?
तपाईँ आफै खुलाइदिनु, तपाईँ केटी हो कि केटा हो?
आफै खुल्नु न।
मैले खोल्न मिल्दैन, तपाईँको कहाँ मैले खोल्न मिल्छ, तपाईँ आफै खोल्नु न।
ए भगवान्, दिमाग नखानु न दिमाग।
अनि हाम्रो दर्शकहरूलाई आज खुलस्त पारिदिनु, तपाईँ केटा हो कि केटी हो?
तपाईँ एउटै कुरा 10 बजी नदोहोऱ्याउने मलाई रिस उठ्छ।
होइन भन्नु, म कन्फ्युज भयो क्या। तपाईँ अब तपाईँ अनि देखाउनु, तपाईँ आवाज चाहिँ कसरी यस्तो भयो त?
के कन्फ्युज देख्नु भएको छैन यत्रो? किन यस्तो भयो, किन यस्तो भयो? तपाईँले सोधे अनुसार मैले भनेकै छु। अब कस्तो भयो, अब कस्तो भयो भनेर देखाउँ।
तपाईँ यो नाटक गरेर बोलिरहनु भयो, यो नाटक नगरी बोल्नु त।
के नाटक? थोरै न म यहाँ नाटक गर्न आयो र तपाईँलाई चाहिँ नाटक भइरहेछ।
तपाईँले प्र्याङ्क गर्नुभयो मलाई?
के कुरा? म सिरियस कुरा गरिरहेको छु।
साँच्ची मैले सिरियसमा सोधिरहेको छु, तपाईँले प्र्याङ्क गर्नुभयो मलाई?
होइन, तपाईँलाई त्यस्तो लागेको
तपाईँको यो आवाज यस्तो हुँदै होइन।
किन होइन?
हाम्रो सरहरूले एकदम राम्री एकदम हट मोडल भनेर मलाई चाहिँ इन्टरभ्यू लिन बोलाउनु भयो, अनि तपाईँको आवाज सुनेर म तर्सिसकेँ, अनि तपाईँको आवाज यस्तो हुँदै हुँदैन।
यो आवाजले तपाईँको बुहारीहरू कति लाइनमा छन् तपाईँलाई के थाहा?
ए त भनेपछि तपाईँ केटा हो?
ए तपाईँलाई के भनेर मैले बुझाउँ यार।
ए तपाईँ केटा हो, अनि तपाईँ नाकमा फुली लाउनु भएको, कपाल पाल्नु भएको, अनि तपाईँको अनि लुगा पनि अनि लेडिजको लाउनु भएको।
त्यसो भए के फुलान्थ्यो कि आमालाई? अब के केटा भनौँ कि केटी भनौँ? केटा मान्छे केटीको ड्रेसमा छन्।
होइन, त्यो त उहाँले ड्रेस लगाएको हो, त्यो त उहाँले त्यो।
मैले पनि त्यस्तो लागेको, मैले पनि यही भोइस गरेको, थाहा छैन?
अनि तपाईँ अनि केटाकोमा अनि यो फुलाउने चाहिँ किन हाल्नु भएको त?
के फुलाउने? यो मासु फुलेको।
ए तपाईँको अनि खै हेर्दा त तपाईँ त केटा जस्तो त लागेन मलाई त।
अब तपाईँलाई विश्वास दिलाउनको लागि के मैले खोलेर देखाउनु पर्यो?
अब अहिले यहाँ क्यामेरामा त नखोलौँ होला, फेरि हाम्रो दर्शकहरू बेहोस हुनु होला। तपाईँ साँच्ची नढाँटी भन्नु त, तपाईँ राम्रोसँग बोल्नु न, हामी अन्तर्वार्तामा छौँ, प्र्याङ्क नगरौँ, प्र्याङ्क अलिक पछि गरौँ ल। यो हाम्रो प्र्याङ्क अन्तर्वार्ता होइन कि, यो हाम्रो एकदम सिरियसली अन्तर्वार्ता हो। तपाईँ राम्रोसँग बोलिदिनु न है।
तपाईँलाई मैले के भनेर चाहिँ विश्वास दिलाउँ यार? के राम्रोसँग बोल्नु पर्यो? के राम्रो बोल्नको लागि मैले के चिनी घोलेर तपाईँलाई राम्रो देखाउनु पर्यो? पिवाउनु पर्यो?
ए सर म यो अन्तर्वार्ता गर्दिनँ यार, यो यार कहाँ यार,
मलाई नगरौँ नगरौँ मन लागिसक्यो, तपाईँ किन गर्नुहुन्छ?
ए भयो यार, म यो गर्दिनँ सर यार, यो कहाँ यस्तो मान्छे ल्याएको यार अन्तर्वार्ता गर्न,
नगर्नु। ए तपाईँ पनि ठन्काउनु, मलाई पनि दिन मन छैन।
कस्तो ठन्काउनु हो।
तपाईँले के गर्ने यार, पागल बनाउँछ मलाई, पागल। तपाईँ आफै गेस गर्नुहोस्। तपाईँले जस्तो क्वेसन गरे मैले त्यस्तै एन्सर दिएको छु। क्वेसनमा जस्तो क्वेसन आउँछ त्यस्तै एन्सर दिइन्छ।
मैले तपाईँलाई राम्रै क्वेसन सोधेको छु त, हजुरको नाम के हो, हजुर घर कता भने तपाईँ अनि यत्रो केटा मान्छे स्वर बनाएर बोल्नु,
अब मैले छैन कुमार भनिरहेको छु, घर कहाँ हो भन्नुभयो, खोटाङ भनिरहेको छु, अरू के गर्नु पर्यो?
यस्तो नाम हुँदै हुँदैन।
तपाईँलाई विश्वास दिलाउनको लागि के मैले खोलेर देखाउनु पर्यो यार?
तपाईँ खोल्नु, मैले खोल्नु भनेकै होइन क्या, तपाईँले राम्रोसँग बोल्नु भनेको क्या मैले।
के राम्रोसँग बोल्नु? तपाईँ कन्फ्युजमा भयो भन्नुहुन्छ नि।
अनि तपाईँ सबै हेर्दा केटी छ अनि तपाईँ अनि केटाको आवाज निकालेर बोल्नुहुन्छ अनि।
ए भगवान्, लाउनको लागि त लिपस्टिक पनि लगाएको छु होला होइन?
त्यो त लाउनु भयो, नङमा पाली छ।
त्यही भएर तपाईँ कन्फ्युज हुनुभएको होला। तपाईँ त्यसमा कन्फ्युज नहुनु, तपाईँ विश्वास गर्नुहोस्।
केटै हो भने तपाईँ केटा नै हो?
तपाईँलाई के मैले जति बेला पनि एउटै कुरा 10 चोटि दोहोऱ्याउनु पऱ्यो?
अनि भन्नु तपाईँ केटा नै हो तपाईँ?
तपाईँ यो क्यामेरा बन्द गर्नु है, मलाई रिस उठिसक्यो।
होइन, अब बन्द गर्ने स्थिति नै पुगिसक्यो क्या, तपाईँले यो धेरै नाटक गरिसक्नुभयो क्या। अब
आफू पनि पागल, अरूलाई पनि पागल बनाउँछ यार। कस्तो खालको मान्छेले इन्टरभ्यू दिन्छ मलाई, म दिँदैन।
तपाईँले पत्रकार पागल भन्ने, तपाईँले पत्रकार पागल भन्ने
ए भगवान्, यो दर्शकको मुखुन्जेलले तपाईँ आफै सोच्नु न। तपाईँ एउटै कुरा 10 चोटि दोहोऱ्याइराख्नु भएको छ। तपाईँले जस्तो क्वेसन दिनुभयो मैले पनि तपाईँलाई त्यस्तै एन्सर दिएको छु। अरू के दिनु पऱ्यो यार? के क्वेसनमा क्वेसन अर्को छ भने अर्को दियो भने के त्यो राइट हुन्छ?
भनेपछि यसो न अब धेरै नाटक नगरौँ, राम्रोसँग बोलौँ। फेरि तपाईँलाई देखेर हिजो मन पराउने केटाहरू फेरि तपाईँदेखि टाढा हुलान् क्या, फेरि यस्तो तपाईँले धेरै नाटक गर्नुभयो भने क्या
ए भगवान्, टाढा भए होस् न त, कुन ठुलो कुरा हो त?
तपाईँ फेरि
टाउको भए जति पनि टोपी फालाफाल
त्यस्तो भनेर कहाँ हुन्छ?
किन पाइँदैन, किन हुँदैन? आफू स्ट्रङ हुनुपर्छ, आफू सही हुनुपर्छ। मर्दको छोरो हो, मर्दको।
तपाईँ यो धेरै नाटक भयो क्या, अब राम्रोसँग बोलौँ न अब है। तपाईँको घर कहाँ हो भनिदिनुहोस् त।
मेरो घर खोटाङ हो।
तपाईँ यस्तो नाम पनि यस्तो छैन कुमार यस्तो नाम पनि हुन्छ त? हामी पत्याउने कुरा पो गर्नुपर्छ तपाईँ।
तपाईँ छैना कुमारको पछि मात्र लाग्नु न, तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्छ?
अनि तपाईँ केटा मान्छेको कसरी भयो त
मैले भन्न छु है, तपाईँ क्यामेरा अफ गर्नु, यो इन्टरभ्यू गर्नु मलाई मन पर्दैन।
अनि त अब तपाईँ इन्टरभ्यू गर्ने भने वहाँदेखि आइसकेपछि त राम्रोसँग इन्टरभ्यू गरौँ न। तपाईँ चाहिँ अब कसरी केटा हुनुभयो त भन्नु,
तपाईँलाई एउटा कुरा कति 10 चोटि दोहोऱ्याउने यार, मलाई मन पर्दैन यस्तो कुरा गर्नु।
के मनपर्छ त, के मनपर्छ भन्नु नि त।
तपाईँ राम्रोसँग सोध्नु सक्नुहुन्न?
तपाईँको एक कसरी तपाईँ केटीबाट केटा कसरी हुनुभयो त्यो भनिदिनु त, खुलाइदिनु त आज ल।
कसरी भयो नि अब, यसरी नै भयो।
होइन अहिले राम्रोसँग भनिदिनु त, तपाईँ जस्तै केटीबाट केटा कसरी हुनुभयो दर्शकलाई खुलस्त पारिदिनु त।
कसरी देखेँ तपाईँलाई मैले के खोलेर देखाउनु र?
होइन नखोल्ने, अहिले खोल्न मिल्दै मिल्दैन क्या अहिले।
मलाई मिल्छ भन्दा देखाइदिइहाल्छु है।
होइन अहिले त मिल्दै मिल्दैन।
कस्तो पागल बनाउँछ यार। म त इन्टरभ्यू दिँदिनँ, लैजानुहोस् भन्यो भने।